कार्यवाही प्रारम्भ भएको जानकारी गराउँदछु।
नीति तथा कार्यक्रम प्रस्तुत गर्न गाउँपालिका अध्यक्ष श्री प्रकाश विष्टज्यूलाई अनुमति दिन्छु।
नेपालको संविधानको जगमा खडा भएको स्थानीय सरकार त्यो हजारौं महान शहीदहरूको बलिदान, बेपत्ता घाइते योद्धाहरू, लाखौं कर्मवीरहरूको त्याग, तपस्या र सङ्घर्षको परिणाम हो। म सबैभन्दा पहिला उहाँहरूप्रति कृतज्ञता, उहाँहरूको सङ्कल्पप्रति सम्मान व्यक्त गर्दछु। हामी उहाँहरूको बलिदानले बाँधिएका छौँ। उहाँहरूको सङ्कल्पले हामीलाई डगमगाउन र विचलित हुन दिने छैन। यस गरिमामय सभाका सदस्यहरू, म निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासको राजनीतिक संस्कारलाई अघि बढाउन प्रतिबद्ध छु। संवेदनशील क्षणहरूमा हामी सबै एकै ठाउँमा उभिएका मात्र हामी राप्ती गाउँपालिका अगाडि बढ्नेमा म विश्वस्त छु। देश अहिले वित्तीय सङ्कटमा रहेको छ। आर्थिक सूचकाङ्क सकारात्मक छैनन्। त्यसको असर स्थानीय सरकारमा देखा पर्नु स्वाभाविक हो। राप्ती गाउँपालिकाको अध्यक्षको रूपमा मेरो अहम जिम्मेवारी हुनेछ। निरपेक्ष गरिबीमा रहेका नागरिकहरूलाई निःशुल्क विद्यालय शिक्षा र आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न हामी सबै शक्तिहरूको गहन दायित्व रहन्छ। सयौं युवालाई राप्तीकै माटोमा आत्मसम्मानको जीवन दिन पनि हामीबीच सहकार्य हुनै पर्दछ। अध्यक्षको यो कार्यकाल इमान्दारिताका साथ सम्पन्न गर्न चाहन्छु। हामी राजनीतिकर्मी राष्ट्र निर्माणमा कहीँ न कहीँ चुकेका छौँ। त्यसो हुन्नथ्यो भने शिक्षा र स्वास्थ्य क्षेत्र राज्यको नियन्त्रणबाट बाहिर जाने थिएन। यो सम्मानित सभालाई भन्नै पर्छ, हामी आर्थिक अनुकूलतामा छैनौँ। विश्व अर्थतन्त्र अर्थव्यवस्थामा परेको दबावबाट हामी पनि प्रभावित भएका छौँ। यसै सन्दर्भमा प्रशासनिक खर्चमा मितव्ययिता, बजेटमा अनुशासन, सार्वजनिक खर्चको उपलब्धि र उत्पादकत्व वृद्धि र आन्तरिक स्रोतको खोजी गरी राजस्व सङ्कलन स्थानीय सरकारको प्राथमिकता हुनेछ। कर सहभागिता परिपालना बढाउन प्रवर्धनात्मक कार्यक्रम जोड दिनेछ। राष्ट्रिय पुँजीको विकास र आर्थिक आत्मनिर्भरताका लागि स्वदेशी उत्पादनमा जोड दिनु स्थानीय सरकारको प्राथमिकता हुनेछ। स्वदेशी तथा स्थानीय कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिइनेछ र स्वरोजगार हुने क्षेत्रमा लगानी वृद्धि गरिनेछ। गाउँपालिकाको भौगोलिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक विविधताका बीच सन्तुलित र समन्वयित विकास गर्न दृढता प्रकट गर्दछु। नेपालको संविधान, सङ्घ तथा प्रदेशका कानुनहरू, सङ्घीय तथा प्रादेशिक आवधिक योजना, दिगो विकासका लक्ष्य, क्षेत्रगत नीति तथा गुरु योजनाहरू, गाउँपालिकाको आवधिक योजना र क्षेत्रगत नीतिहरू, जनप्रतिनिधि, विभिन्न राजनीतिक नेतृत्व, सरोकारवाला, सङ्घ संस्था, गैर सरकारी संस्था लगायत विभिन्न पक्षहरूसँग भएको परामर्श, राय सुझाव र 2 वर्षको कार्य अनुभवको आधारमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार विकास, रोजगारी र उद्यमशीलतालाई प्राथमिकता राखी नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। आगामी वर्ष 2081-82 का लागि समृद्ध राप्ती, सुखी र खुसी राप्तीवासी भन्ने मूल ध्येयका साथ निम्न अनुसारको नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष पेश गर्दछु। सामाजिक विकास क्षेत्र, युवा शिक्षा, युवा तथा खेलकुद क्षेत्रको नीति। सामुदायिक विद्यालयहरूमा प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 10 सम्म निःशुल्क शिक्षाका लागि भर्ना शुल्क, निःशुल्क भर्ना शुल्क, मासिक शुल्क निःशुल्क र पाठ्यपुस्तक शुल्क नलिने कार्यलाई निरन्तरता दिइनेछ। निःशुल्क शिक्षाका लागि विद्यालयलाई अनुदान प्रदान गरिनेछ। विद्यालय शिक्षामा गुणस्तर, पहुँच, समता, प्रविधि सहितको सिपयुक्त शिक्षा प्रदान गर्ने नीतिको कार्यान्वयन गरिनेछ। सङ्घीय सरकार तथा प्रदेश सरकारको सहयोगमा बिग स्कुल निर्माण तथा सञ्चालनको कार्यलाई प्राथमिकता दिइनेछ। सामुदायिक विद्यालयको चल अचल सम्पत्तिको अभिलेख व्यवस्थापन संरक्षणको नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयमा निःशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति, छात्राहरूका लागि सेनिटरी प्याड, तोकिएको कक्षाका सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गरिनेछ।
विद्यालयमा भौतिक पूर्वाधार विकास गर्दा बालमैत्री, अपाङ्ग मैत्री, सूचना प्रविधि मैत्री तथा भूकम्प प्रतिरोधी बनाउने कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा प्रविधि मैत्री कक्षा कोठा, शैक्षिक बाल विकास, सङ्गीत तथा डिजिटल सामग्रीहरूको व्यवस्थापन गर्ने नीतिलाई कार्यान्वयन गरिनेछ। शिक्षक तथा कर्मचारीको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा सम्बन्धित तहको स्वीकृत दरबन्दीको प्रधानाध्यापकको व्यवस्थासहित दरबन्दी तथा अनुदान पुनर्वितरण कार्यलाई निरन्तरता दिइनेछ। शिक्षकहरूको तत्काल थप दायित्व सिर्जना गरी अनुदान उपलब्ध गराइने छैन। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई शिक्षासँग सम्बन्धित तथा प्रचलित कानुनले निर्धारण गरेका विषय बाहेक अन्य सङ्घ संस्था समितिमा आबद्ध हुने कार्यलाई रोक्ने नीति अवलम्बन गरिनेछ। विद्यालयहरूको प्रभावकारी रूपमा सङ्घीय सरकार, प्रदेश सरकार, गाउँपालिका, वडा तहबाट सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन र पेसागत सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। विद्यार्थी, युवा तथा खेलाडीहरूको लागि सहयोग, सम्मान, परामर्शका कार्यक्रम सञ्चालन गरिनेछ। स्काउट, रेड क्रस, एनसीसी कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। साथै पालिका स्तरमा युवा तथा खेलकुद समिति गठन गरिनेछ। अति विपन्न, विपन्न दलित, अभिभावक गुमाएका, द्वन्द्व पीडित, घाइते, अपाङ्गता भएका, बेपत्ता परिवार, मुक्त कमैयाका बालबालिका, मुक्त कमलरी, शहीद परिवारका बालबालिका, पारिवारिक विचलनमा परेका बालबालिकाहरूलाई पोसाक तथा स्टेसनरी उपलब्ध गराइनेछ। संस्थागत विद्यालयहरूको पालिकाबाट नियमन, अनुगमन गरी संस्थागत विद्यालयबाट लिने शुल्क तथा प्रदान गर्ने छात्रवृत्तिलाई व्यवस्थित गरिनेछ। आधारभूत तह तथा माध्यमिक तहको परीक्षालाई व्यवस्थित रूपमा सञ्चालन तथा व्यवस्थापन गरिनेछ। तोकिएको नतिजाका आधारमा शिक्षक सम्मान र प्रोत्साहन गरिनेछ। उच्च शिक्षातर्फ प्राविधिक धारको शिक्षा सञ्चालन गर्न विश्वविद्यालयहरूसँग पहल गरिनेछ। राप्ती गाउँपालिकाको युवा नीति निर्माण गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति। आधारभूत स्वास्थ्य सेवा उपचारात्मक, प्रबन्धनात्मक, प्रतिकारात्मक र पुनर्स्थापनात्मक तथा प्रशामक स्याहार कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा स्तरमा 68 वर्ष माथिका ज्येष्ठ नागरिक, बेसहारा नागरिकहरूलाई स्थलगत रूपमा घुम्ती विशेषज्ञ शिविर सञ्चालन गरिनेछ। 80 वर्ष माथिका ज्येष्ठ नागरिक तथा बेसहारा अपाङ्गता भएका क र ख वर्गका व्यक्तिहरू गर्भवती तथा प्रसुति सेवाका लागि गाउँपालिका क्षेत्रभित्रका स्वास्थ्य संस्थामा पुग्न निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। संस्थागत प्रसुति सरुवा रोग नियन्त्रण गर्ने रोगको रोकथाम सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। परिवार नियोजन, पोषण, खोप, मानसिक स्वास्थ्य परामर्शका साथै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा विद्यालयका बालबालिकाहरूको स्वास्थ्य जाँच तथा उपचारका लागि स्वास्थ्य शिविर कार्यक्रमलाई निरन्तरता प्रदान गर्दै सरकारी, गैर सरकारी तथा निजी संस्थासँग समन्वय गरी कार्यक्रम सञ्चालन तथा नियमन गरिनेछ। आयुर्वेद, योग, प्राकृतिक वैकल्पिक चिकित्सा सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूहहरूको परिचालन प्रभावकारी रूपमा गरी प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। निजी स्तरमा सञ्चालित स्वास्थ्य संस्थाहरूको प्रचलित ऐन नियमअनुसार कार्यविधि बनाई संस्था दर्ता तथा नवीकरण गर्ने कार्य गरिनेछ। आगामी वर्षमा भालुबाङ अस्पतालबाट विशेषज्ञ सेवा सञ्चालनका लागि प्रदेश सरकारसँग पहल गरिनेछ। राप्ती आधारभूत अस्पतालमा विशेषज्ञ सेवा सञ्चालनमा ल्याइनेछ। प्रतिजैविक प्रतिरोध न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। मदिरा तथा सुर्तीजन्य पदार्थको उत्पादन, बिक्री, वितरण कार्यलाई कार्यविधि बनाई नियमन गरिनेछ। नागरिक बचाउन अक्सिजन अभियान सञ्चालन गरिनेछ। लागु पदार्थ सेवन गरी कुलतमा परेका अति विपन्न किशोर किशोरीलाई परिवार तथा गाउँपालिकाको सहकार्यमा पुनर्स्थापन कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति। लैङ्गिक समानता, समता, सामाजिक समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूको लागि सहयोग र सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। कुप्रथा, बालविवाह, बालश्रम, दुर्व्यवहार, लागु पदार्थ दुर्व्यसनी, दाइजो प्रथा, घरेलु हिंसा, लैङ्गिक हिंसा, जातीय विभेद तथा यौनिक अल्पसङ्ख्यक विभेदको न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। परिवारविहीन, बेसहारा तथा ज्येष्ठ नागरिकलाई संरक्षणको नीति अवलम्बन गरिनेछ।
थारू, मगर, गुरुङ, दलित समुदाय लक्षित गरी परम्परागत पेसा र सिपलाई संरक्षण र प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। भूमिहीन, सुकुम्बासी, मुक्त कमैया, कमलरी, अव्यवस्थित बसोबासीका लागि आगामी आर्थिक वर्षमा जग्गाको लाल पूर्जा वितरणको काम अगाडि बढाइनेछ तथा सिपमूलक, आयमूलक कार्यक्रम तथा मुक्त कमैयाको पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गरिनेछ। छुट कमैयाको लगत सङ्कलन गरी परिचय पत्र उपलब्ध गराइनेछ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन तथा थरोट आन्दोलनको क्रममा शहीद, बेपत्ता, घाइते, अपाङ्ग भएका परिवारका सदस्य र द्वन्द्व पीडितका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। राप्ती गाउँपालिकाभित्र रहेका सरकारी प्रति ऐलानी बाँझो जग्गाको अतिक्रमण रोक्न लगत सङ्कलन गरी संरक्षण गरिनेछ। बालमैत्री गाउँपालिका घोषणाका लागि सम्भाव्यता र प्राथमिकताका आधारमा बालमैत्री वडा घोषणा कार्यक्रम अगाडि बढाइनेछ। सहयोगापेक्षी सडक मानवमुक्त गाउँपालिकाको अभियानलाई निरन्तरता दिइनेछ। खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी नीति। खानेपानी तथा सरसफाईको सुनिश्चितता गर्न प्रवर्धनात्मक, संरचनात्मक र उपचारात्मक पद्धतिको अवलम्बन गरिनेछ। सरसफाई केन्द्रलाई आधुनिक प्रविधियुक्त बनाई शून्य फोहोरको अवधारणा सञ्चालन गरिनेछ। सरसफाई रनिङ सिल्ड कार्यक्रम सञ्चालन गरिनेछ। सबै घरधुरीले उपयोग गर्ने खानेपानीको स्वच्छता परीक्षण गरी स्वच्छता अभिवृद्धिका उपायहरू अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र रहेका खानेपानी तथा सरसफाई उपभोक्ता समितिको वैज्ञानिक महसुल निर्धारण गरिनेछ। कला, संस्कृति र परम्परा प्रवर्धन सम्बन्धी नीति। गाउँपालिका क्षेत्रभित्र प्रचलनमा रहेका आदिवासी जनजाति, थारू, मगर, गुरुङ, कुमार लगायत अन्य जातिहरूका भाषा, धर्म, कला, संस्कृति, सम्पदा र परम्परालाई संरक्षण र प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। थारू, मगर तथा गुरुङ समुदायसँग सम्बन्धित कला, संस्कृति, वेशभूषा, परिकार आदिको संरक्षण, सम्वर्धन र विकासका लागि होमस्टे थारू सांस्कृतिक ग्रामको विकास, सञ्चालन तथा प्रवर्धन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका मन्दिर, मस्जिद, गुम्बा, चर्च, मरुवाथान, शवदाह स्थल, समाधि स्थल लगायतका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। न्यायिक समिति सञ्चालन सम्बन्धी नीति। न्यायिक समिति मार्फत छिटो, छरितो, प्रभावकारी मेलमिलाप तथा विवाद निरूपण प्रक्रिया अपनाउन अनलाइन उजुरी लिने प्रणालीको विकास गरिनेछ। आधारभूत कानुनी शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण सम्बन्धी नीति। घटना दर्ता अभिलेखमा बायोमेट्रिक प्रणालीको अवलम्बन गरिनेछ। स्थानीय तहमा अति विपन्न परिवार, सुविधाबाट वञ्चित तथा अशक्त बेसहारा व्यक्तिहरूको लागि सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। आर्थिक विकास सम्बन्धी नीति। कृषि विकास नीति। एक घर एक करेसाबारी पकेट क्षेत्रमा व्यावसायिक तरकारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै कृषि सहकारी र निजी क्षेत्रको सहकार्यमा बजारीकरणका लागि संयन्त्र निर्माण गरिनेछ। राप्तीको सान उत्पादन वृद्धि गर्ने किसानलाई हाम्रो सम्मान भन्ने कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उपज सङ्कलन केन्द्र तथा कृषि एम्बुलेन्स सञ्चालनमा ल्याई उत्पादन साथमा अनुदान हातमा भन्ने अभियानलाई प्रोत्साहन गरिनेछ। मुख्यमन्त्री नवप्रवर्धन साझेदारी मार्फत हलेको प्रशोधन उद्योग स्थापना गरिनेछ। कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण मार्फत रोजगारी र आय वृद्धि गरी कृषिमा आत्मनिर्भर गाउँपालिकाको रूपमा विकास गर्न साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका कृषियोग्य भूमिको पहिचान, वर्गीकरण र संरक्षण गर्दै खेती प्रणालीमा चक्लाबन्दी तथा कृषि सडक विस्तारको नीति अवलम्बन गरिनेछ। घर दैलोमा प्राविधिक सेवा, उत्पादनमा टेवा भन्ने मर्मलाई कार्यान्वयन गर्न प्रदेश सरकार तथा कृषि प्राविधिक धार सञ्चालन भएका विद्यालयहरूसँगको साझेदारीमा जनशक्ति परिचालन नीति अवलम्बन गरिनेछ। अर्गानिक खेती प्रणालीको विकासका लागि जैविक तथा प्राङ्गारिक मल उद्योगलाई प्रवर्धन गरिनेछ। रासायनिक विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीको प्रवर्धन गरिनेछ। प्लास्टिक जन्य माला तथा फुलको प्रयोगलाई निरुत्साहित गरी स्थानीय पुष्प खेती व्यवसायलाई प्रवर्धनमा निरन्तरता प्रदान गरिनेछ। 40 माइक्रोनभन्दा कम मोटाइ भएका प्लास्टिकका झोलाहरूको प्रयोगलाई प्रतिबन्ध लगाइनेछ। ग्रामीण सहरी अन्तर सम्बन्धको अभिवृद्धि गरी स्थानीय आर्थिक विकासको सूचकाङ्क सुधार गरिनेछ। गाउँपालिकाभित्रको माटो परीक्षण कार्यलाई अभियानको रूपमा सञ्चालन गर्दै दुर्गम तथा पिछडिएका क्षेत्रमा सम्भाव्य बेमौसमी तरकारी तथा नगदे बाली उत्पादनमा प्रोत्साहन गरी कृषकहरूको आय स्तर बढाई जीवनस्तर सुधार गरिनेछ। स्वरोजगार हुन चाहने मुक्त कमैया, भूमिहीन, सुकुम्बासी लगायत विपन्न परिवारलाई लक्षित गरी करार तथा बगर खेती कार्यक्रमलाई निरन्तरता दिइनेछ। सूचीकरण भएका किसानहरूको परिचय पत्र वितरण गरिनेछ। खाद्य सम्प्रभुताका लागि कृषिमा रैथाने बिउ संरक्षण र प्रवर्धनको कार्यक्रम गरिनेछ। एकीकृत कृषि विकास रणनीति निर्माण गरिनेछ। पशुपन्छी तथा मत्स्य विकास नीति। स्वस्थकर पशुजन्य उत्पादन, दुध, अन्डा, माछा, मासु, पशुपन्छी स्वास्थ्य प्रवर्धनका लागि पशुपन्छी उपचार केन्द्र मार्फत निशुल्क पशु उपचार तथा भ्याक्सिनेसन कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुध, अन्डा र मासुलाई बजारीकरणमा प्राथमिकता दिई निर्यात गर्ने प्रोत्साहन गरिनेछ। निशुल्क पशु स्वास्थ्य शिविर सेवा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। दाङ देउखुरीको बदिया भाले भनेर पहिचान कायम भएको कुखुराको बदिया भाले उत्पादनलाई प्रवर्धन र बजारीकरण गर्दै नयाँ पुस्तालाई प्रविधि हस्तान्तरण गरिनेछ। पशुपालन गर्ने कृषकलाई प्रेरित गर्न विभिन्न उन्नत जातका घाँसका बिउ, बहुवर्षीय तथा डाले घाँसका सेट्स र तथा बेर्ना वितरण र प्रोत्साहनका कार्यक्रमलाई निरन्तरता दिइनेछ। भौगोलिक सम्भाव्यताको आधारमा पशुपालन पकेटलाई विस्तार गर्दै बाख्रा स्रोत केन्द्र विकास गर्ने तथा बङ्गुर पालन लगायतका कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। पशुजन्य उत्पादन, प्रवर्धन तथा स्वस्थ मासु वितरण गर्न व्यवस्थित बधशाला, मासु बजार स्थापनाका लागि पहल गरिनेछ। पशुपालन व्यवसायलाई उत्पादनमा आधारित अनुदानका साथै विभिन्न उपकरण सहायताको व्यवस्था गरिनेछ। पशु नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यक्रमलाई कृषक तथा गाउँपालिकाको साझेदारीमा थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। मत्स्य पालन व्यवसायमा सहयोग गरिनेछ। पशु वृद्धाश्रमलाई रैथाने गाई संरक्षण लगायत बहुउपयोगी आयोजनाको रूपमा सञ्चालन गरिनेछ। एकीकृत कृषि तथा पशु सेवा केन्द्र सञ्चालनका लागि सङ्घीय सरकारको सहकार्यमा सञ्चालन गरिनेछ। श्रम, रोजगार, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी र वित्तीय क्षेत्र सम्बन्धीको नीति। राप्तीका युवा र महिला उद्यमशीलतामा पहिला भन्ने मूल नाराका साथ बेरोजगार युवाहरूका लागि सिपयुक्त र स्वरोजगारमूलक कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। निजी, सहकारी, गैर सहकारी, सरकारी क्षेत्र तथा अन्य सरकारवाला निकायसँग समन्वय र सहकार्यमा आन्तरिक रोजगारी सिर्जनामा जोड दिनेछ। साझेदारीमा स्थापना भएको युवा व्यवसाय केन्द्र युथ बिजनेस इन्क्युबेसन सर्भिस सेन्टरलाई युवाहरूको व्यवसाय उद्यमशीलता सहजीकरणका लागि आर्थिक तथा प्राविधिक टेवा दिने भरपर्दो र विज्ञ केन्द्रका रूपमा विकास गरिनेछ। सोका लागि बिजनेस स्टार्टअप फन्डको व्यवस्था गरिनेछ। साना तथा मझौला उद्योग सञ्चालकहरूसँग संवाद गरी उत्पादन वृद्धि र रोजगारी सिर्जनाका लागि आवश्यक साझेदारी गरिनेछ। पालिकाबाट श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति सम्बन्धी भएको कार्यलाई प्रभावकारी र छरितो बनाइनेछ। राप्ती गाउँपालिकाभित्र रहेका मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि पहल गरिनेछ। सिप तथा श्रम बैङ्क स्थापना गरिनेछ। एक वडा एक पार्क वा खुल्ला क्षेत्र निर्माणको अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। प्राकृतिक भ्यू पोइन्ट तथा पदमार्ग, साइक्लिङ रुटहरूको पहिचान गर्दै राप्ती भ्यू मार्गसँग अन्तर आबद्धता गराउँदै राप्ती उपत्यका देउखुरीको रमणीय दृश्यावलोकनको गन्तव्यको रूपमा विकास गरिनेछ। साहसी पर्यटनका लागि ऱ्याफ्टिङ, प्याराग्लाइडिङ अतिरिक्त अन्य पर्यटकीय पूर्वाधारको विकासमा निजी क्षेत्रको लगानी आकर्षण गर्ने नीति अवलम्बन गरिनेछ। राप्तीको कोसेली प्रदर्शनी कक्ष तथा व्यवस्थित कोसेली घर कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरीय सहकारीको नियमित रूपमा सघन अनुगमन मार्फत आम निक्षेपकर्ताहरूको सङ्कलन भएको पुँजी, कर्जा, लगानीको सुरक्षाको लागि कोकोमिस प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। पालिकाभित्रका ऐतिहासिक, धार्मिक, पर्यटकीय क्षेत्रको विकासको कार्यक्रमलाई निरन्तरता दिइनेछ। मेक इन राप्ती कार्यक्रमलाई निरन्तरता दिइनेछ। वनमा आधारित उद्योग स्थापनाको लागि सामुदायिक वन र स्थानीय सरोकारवालाहरूको साझेदारी कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। अति विपन्न परिवारलाई गर्मी छल्न टिनको छानामा तरकारी फलाउने कार्यक्रमलाई सञ्चालन गरिनेछ। अति विपन्न परिवारका लागि गर्मी छल्न टिनको छानामा तरकारी फलाउने कार्यक्रमलाई सञ्चालन गरिनेछ। स्थानीय तथा रैथाने उत्पादनका रूपमा रहेका दुना टपरी, बाँसको सामग्री, कपडाका झोलाहरू उत्पादन तथा प्रयोगका लागि विशेष अभियान सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। बैंक, वित्तीय संस्था तथा नाफामूलक संस्थाहरूसँग द्वारा प्रदान गरिने सामाजिक उत्तरदायित्वको कार्यलाई पालिकाको समन्वयमा कार्यान्वयन गरिनेछ। पूर्वाधार विकास सम्बन्धीको नीति, सडक, भवन तथा सहरी विकास सम्बन्धी नीति। पूर्वाधार क्षेत्रको विकास गर्दा लुम्बिनी प्रदेशको राजधानी विकासका लागि स्वीकृत भएको परियोजनामा असर नपर्ने गरी प्रदेश पूर्वाधार विकास प्राधिकरणको सहकार्यमा कार्य सञ्चालन गरिनेछ। राजधानी सहरका रूपमा विकास हुँदै गरेको राप्ती गाउँपालिका क्षेत्रभित्र निर्माण गरिने भवन लगायतका संरचनाहरूको दिगो, भूकम्प प्रतिरोधी र अपाङ्ग मैत्री, वातावरण मैत्री, बाल मैत्री भवन संरचना निर्माणका लागि गाउँपालिकाबाट भवन निर्माण तथा योजना मापदण्ड 2075लाई समयानुकूल परिमार्जन गरी शीघ्र कार्यान्वयनमा ल्याइनेछ। विद्युतीय नक्सा पास प्रणाली सुरु गरिनेछ। राप्ती चक्रपथ निर्माण आयोजनाको दक्षिण खण्ड निर्माण कार्यलाई निरन्तरता दिइनेछ। साथै उत्तर खण्ड सङ्घ तथा प्रदेश सरकारबाट यथाशीघ्र कार्यान्वयन हुने गरी पहल गरिनेछ। राप्ती गाउँपालिका क्षेत्रका विभिन्न बस्तीहरूमा घना बस्ती विकास कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाबाट स्वीकृत भएको गाउँपालिकाको सडक यातायातलाई परियोजनालाई प्रदेश परियोजनासँग तारतम्यता गराउँदै परिमार्जन गरी कार्यान्वयन गरिनेछ। हेभी इक्विपमेन्ट प्रयोग हुने तथा जटिल प्रवृत्तिका भवन निर्माण, कालोपत्रे पुल तथा कलभर्ट जस्ता कार्यलाई विद्युतीय बोलपत्र आह्वान गरी निर्माण कार्य अगाडि बढाइनेछ। राप्ती गाउँपालिकामा रहेका सम्पूर्ण खेतीयोग्य जमिनमा सिँचाइ सेवा पुर्याउन पुराना बोरिङहरूको मर्मत सुधार, परगन्ना सिँचाइ आयोजनाको नहरबाट खेतीयोग्य जमिनसम्म सिँचाइ नहरहरू निर्माण गर्न पहल गरिनेछ। सङ्घ र प्रदेश सरकारको सहकार्यमा पालिकाभित्र विद्युत सब स्टेसन निर्माणको लागि पहल गरिनेछ। हालसम्म पनि विद्युत नपुगेका बस्ती तथा टोलमा वैकल्पिक प्रणाली मार्फत उज्यालो राप्ती कार्यक्रमलाई निरन्तरता दिइनेछ। दूरी घटाउने, सम्बन्ध बढाउने पुलको विकास गरिनेछ। उपयुक्त स्थानमा सार्वजनिक निजी साझेदारीमा अटो भिलेज निर्माण तथा सञ्चालन कार्य अगाडि बढाइनेछ। निर्मित संरचनाहरूको दिगोपना र आकस्मिक कार्य सञ्चालनका लागि पालिका स्तरीय मर्मत सम्भार कोषलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकासलाई दिगो तथा विकास आयोजनाप्रति जनताको अपनत्व बोध गराउन गाउँपालिका तथा वडा कार्यालयबाट उपभोक्ता समिति, श्रम सहकारी मार्फत हुने सम्पूर्ण कार्यहरूमा 15% जनसहभागिता अनिवार्य गरिनेछ। उपभोक्ता समिति, श्रम सहकारीबाट सञ्चालन हुने योजनाको समेत मर्मत सम्भारको कम्तीमा एक वर्षको दायित्व लिने नीति अवलम्बन गरिनेछ। विद्यालय तथा स्वास्थ्य संस्था निर्माण गर्दा समिति मार्फत गरिने कार्यमा जनसहभागी बापत 5% अनिवार्य गरिनेछ। गाउँपालिकाद्वारा सञ्चालन गरिने पूर्वाधार आयोजनामा कम्तीमा 30% श्रममूलक कार्य आइटमहरू समावेश गरी स्ट्रक्चर निर्माण कार्य गरिनेछ। भालुवाङ बस पार्कको सञ्चालनका लागि प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। गुणस्तरीय तथा व्यवस्थित बनाउनको लागि कर्मचारी सहितको इन्जिनियरिङ प्रयोगशाला सञ्चालन गरी गाउँपालिकाबाट हुने सम्पूर्ण निर्माण कार्य गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। खरको छाना भएका घर परिवारलाई जस्ताको छानामुना ल्याउन सहयोग गरिनेछ। प्रदेश सरकार तथा अन्य पालिकाहरूसँग सहकार्य गरी विद्युतीय बसको सञ्चालनका लागि पहल गरिनेछ। अटो पार्किङलाई थप व्यवस्थित गरिनेछ। विभिन्न गैर सरकारी सङ्घ संस्थाको साझेदारीमा पूर्वाधार निर्माणको कार्यलाई अगाडि बढाइनेछ। ठुला तथा बृहत उच्च प्रतिफल प्राप्त गर्ने आयोजनामा सरकारी सार्वजनिक निजी साझेदारीको अवधारणा अवलम्बन गरिनेछ। जनश्रमदानमा आधारित विकास निर्माणमा सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। पालिकाभित्रका गौरवका योजना तथा आयोजनाहरूको कार्यान्वयन गर्दा समानुपातिक विकासका लागि सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाबाट गौरवका आयोजना सञ्चालन गर्दा समन्वयिक विकास गरिनेछ। सुशासन, संस्थागत व्यवस्थापन, सूचना प्रविधि तथा वित्तीय क्षेत्र सम्बन्धी विकास नीति। राप्ती गाउँपालिकालाई नगरपालिका घोषणा गर्ने प्रक्रियालाई अगाडि बढाइनेछ। विषय क्षेत्रगत गुरु योजनाहरू निर्माण गरिनेछ। मध्यमकालीन खर्च संरचनालाई आर्थिक अनुशासन र योजना अनुशासनको कडीका रूपमा उपयोग गरिनेछ। गाउँपालिकाबाट सञ्चालित योजनाहरूलाई प्रभावकारी रूपमा नतिजा सूचक र समयबद्ध रूपमा अनुगमन र मूल्याङ्कनको व्यवस्था गरिनेछ। वार्षिक खरिद योजना, गुरु योजना, योजना तथा कार्यक्रम कार्यान्वयन कार्यतालिका, सोको नतिजामूलक अनुगमनको कानुनी व्यवस्था लगायतका कार्य भदौ मसान्तभित्र सम्पन्न गरी बहुवर्षीय बाहेकका आयोजनाहरू वैशाख मसान्तभित्र सम्पन्न गरिने कार्यलाई निरन्तरता दिइनेछ। नयाँ दरबन्दी सिर्जना नगरिने नीति अवलम्बन गरिनेछ। मुस्कान सहितको सेवा भन्ने मर्मलाई आत्मसात गर्दै सबै प्रकारका समुदाय, तह, क्षेत्र र क्षमता भएका व्यक्तिलाई समानुपातिक समभावको दृष्टिले सेवा प्रदान प्रवाह गरिनेछ। गाउँपालिकाको सेवा प्रवाहमा सूचना प्रविधिलाई बढावा दिँदै टोकन प्रणालीको विकास गरिनेछ। तथ्याङ्कलाई डिजिटल प्रणालीमा आबद्ध गरी डिजिटल गाउँपालिका निर्माणको कार्य अगाडि बढाइनेछ। जनतासँग स्थानीय सरकारको अवधारणा कार्यान्वयन गर्न जनतासँग जनप्रतिनिधि कार्यक्रम, हटलाइन सेवा, हेल्प डेस्क र हेलो राप्ती सरकारलाई व्यवस्थित गरिनेछ। कार्य सम्पादनलाई जनमैत्री र थप प्रभावकारी बनाउन कार्य सम्पादन करारका उपलब्धिहरूलाई दण्ड र पुरस्कारसँग आबद्ध गरिनेछ। राप्ती गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको आचार संहितालाई कार्यान्वयन गरिनेछ। जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्युतीय नागरिक बडापत्र तथा नागरिकलाई सूचना दिने मोबाइल एप्सलाई प्रयोगमा ल्याइनेछ। सार्वजनिक सुनाइ, सामाजिक परीक्षण तथा नागरिक सन्तुष्टि सर्वेक्षणबाट प्राप्त सुझावलाई सेवा प्रवाह सुधारको मार्गदर्शनको रूपमा लिइनेछ। सेवा प्रवाहमा एकद्वार सेवा प्रणाली सुरु गर्दै नतिजामूलक कार्यप्रणालीलाई जोड दिने नीति अवलम्बन गरिनेछ। बेरुजोलाई न्यूनीकरणका लागि सार्वजनिक लेखा समिति, आन्तरिक नियन्त्रण प्रणाली जस्ता संयन्त्रहरूको क्रियाशीलता बढाइनेछ। भ्रष्टाचार जन्य क्रियाकलापमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सामाजिक सुरक्षालाई विद्युतीय भुक्तानी प्रणाली मार्फत अझ व्यवस्थित बनाइनेछ। ज्येष्ठ नागरिक, राजनैतिक नेतृत्व, पूर्व जनप्रतिनिधि, अवकाश प्राप्त राष्ट्रसेवक, प्राध्यापक, शिक्षक, सुरक्षाकर्मी, डाक्टर, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी लगायतको अनुभव, ज्ञान तथा सिपलाई गाउँपालिकाको विकास र समृद्धिमा उपयोग गर्ने नीति अवलम्बन गरिनेछ। 2087 सालसम्म नेपाललाई पोषण मैत्री मुलुक घोषणा गर्ने लक्ष्य पूरा गर्न राप्ती गाउँपालिकाले पोषण मैत्री शासनको अवधारणालाई अवलम्बन गरिनेछ। राप्ती गाउँपालिकाको बासिन्दाहरूलाई विद्युत महसुल बुझाउन सहज र सुलभ लागत प्रवाह होस् भनी राप्ती गाउँपालिकाभित्र विद्युत महसुल लगायतका सेवा प्रवाह गर्न नेपाल विद्युत प्राधिकरणसँग पहल गरिनेछ। गाउँपालिकाको पहिचान र सम्मान स्थापित गर्दै असल अभ्यास, अनुभव र स्रोतहरूको साझेदारीलाई प्रवर्धन गर्न राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा पालिकासँग भगिनी सम्बन्ध कायम गरी सहकार्य गरिनेछ। लिजा, जेसी, अडिट, एफआरए, एलइडी जस्ता राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन सूचकको लक्ष्य प्राप्तिका लागि अन्तर सम्बन्धित विषयका नीतिहरूसँग समाहित गरिनेछ। कार्यालयलाई प्रविधि मैत्री बनाउनुका साथै गाउँपालिकाको निश्चित क्षेत्रलाई फ्री वाइफाई जोन बनाउने कार्यलाई निरन्तरता दिइनेछ। पालिकाभित्र सञ्चार क्षेत्रको विकासका लागि गुणस्तरीय उच्च क्षमताको टेलिफोन टावर, भूमिगत टेलिफोन तारहरू लगायतका आधुनिक तथा प्रविधिको विकासका लागि पहल गरिनेछ। पत्रकारितालाई सूचना र तथ्यमा आधारित बनाई निश्चित मापदण्ड र आचरणमा पत्रकारिता क्षमता विकास तालिमको कार्यक्रमलाई निरन्तरता दिइनेछ। सूचना प्रविधि ग्रामको विकासका लागि सञ्चार ग्रामको स्थापना गर्न विशेष पहल गरिनेछ। विकासका लागि सञ्चार भन्ने माध्यमलाई मान्यतालाई आत्मसात गर्दै पालिका क्षेत्रमा रहेका सञ्चार गृहको विकास र प्रवर्धनका लागि समावेशी विज्ञापन प्रणाली लागू गरिनेछ। गैर सरकारी संस्थाले पालिकामा सञ्चालन गर्ने कार्यक्रम र पालिकाको आवश्यकता र औचित्यताको आधारमा तोकिएको वडा र क्षेत्रमा जाने गरी मात्र अनुमति दिइनेछ। त्यस्ता संस्थाहरूले सञ्चालन गर्ने आयोजना र कार्यक्रमको प्रस्ताव गाउँसभा हुनु पूर्व पेश गर्ने व्यवस्था मिलाइनेछ। गैर सरकारी संस्थाको अनुगमन नियमनलाई प्रभावकारी बनाई संस्थागत सुशासन कायम गरिनेछ। वन, वातावरण, विपद व्यवस्थापन र हरियाली प्रवर्धन सम्बन्धी नीति। ग्रिन राप्ती क्लिन राप्ती भन्ने नाराका साथ हरियाली प्रवर्धन तथा बृहत वृक्षारोपण अभियान समुदाय स्तरमा सञ्चालन गरिनेछ। वातावरण मैत्री स्थानीय शासन प्रणाली सम्बन्धी नीतिको अवलम्बन गरिनेछ। सामुदायिक वनमा कम्तीमा एक रिचार्ज पोखरी, रिचार्ज ड्यामहरू निर्माणको निरन्तरताको लागि सामुदायिक वनसँग सहकार्यको नीतिलाई निरन्तरता दिइनेछ। खाली क्षेत्रहरूमा बाँस, मुज, डाले घाँस, फलफुल, जडीबुटी खेतीलाई प्रवर्धन गर्दै वनलाई समृद्धिको स्रोतका रूपमा उपयोग गर्ने नीति अवलम्बन गरिनेछ। कृषि तथा कबुलियती वनसँग सहकार्यमा एक वन एक उत्पादन कार्य सञ्चालन गरिनेछ। स्थानीय नागरिकलाई परिवर्तित जलवायु अनुकूलन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। राप्ती नदी लगायतका राप्ती गाउँपालिकाभित्रका नदी, ताल, पोखरी क्षेत्रका माछा तथा जलचरहरूको संरक्षण तथा नियमनको नीतिलाई निरन्तरता दिइनेछ। नदी कटानको जोखिम न्यूनीकरण गरी बस्ती तथा खेतीयोग्य जमिनको सुरक्षाको लागि कटानयुक्त क्षेत्र प्रदेश तथा सङ्घीय सरकारको समन्वयमा तटबन्धन निर्माणको कार्यलाई प्राथमिकता दिइनेछ। स्थानीय विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना, विपद पूर्व तयारी तथा प्रतिकार्य योजनाका आधारमा साझेदारहरूसँग सहकार्य गरी जोखिमलाई न्यूनीकरण गरिनेछ। आगलागीका घटनाहरू रोकथाम गर्नका लागि दमकलको व्यवस्था गरिनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि प्रदेश सरकार र समुदाय प्रहरी साझेदारीमा सचेतनामूलक कार्यक्रम, जेब्रा क्रसिङ, ट्राफिक लाइनिङ, भित्री सडकहरूमा निर्माण सामग्री र कृषि उत्पादनका सामग्री राख्न नदिने नीति अवलम्बन गरिनेछ। विपद व्यवस्थापनका लागि एक वडा एक खुल्ला एवं सुरक्षित क्षेत्र पहिचान गरिनेछ। उद्धार, राहत र पुनर्स्थापनाका कार्यमा एकद्वार प्रणाली अवलम्बन गरिनेछ। स्थानीय राजस्व परिचालन सम्बन्धी नीति, हाम्रो कर हाम्रै पालिकाको विकासको लागि भन्ने मूल अभिप्रायका साथ करदाता शिक्षालाई टोल तहसम्म सञ्चालन गरी करको दर र दायरालाई वैज्ञानिक र प्रगतिशील तुल्याउँदै स्वचालित कर प्रणालीको विकास गरिनेछ। घर बहालको अभिलेखलाई व्यवस्थित गर्न वडाको क्षमता विकास गर्दै घर बहाल करलाई समयानुकूल बनाउँदै आगामी आर्थिक वर्ष घर बहाल कर वर्षको अभियान सञ्चालन गरी राजस्व अभिवृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। नियमित र सबैभन्दा धेरै कर तिर्ने करदातालाई सम्मान गर्ने नीति अवलम्बन गरिनेछ। राप्ती गाउँपालिकाभित्र सञ्चालनमा रहेका पसल, उद्योग तथा व्यवसायहरूको प्रभावकारी अनुगमन गरी व्यावसायिक स्वच्छता कायम गरिनेछ। कर प्रणालीको दायराभित्र नआएका करदातालाई करदाता शिक्षा तथा अभियान मार्फत दायरामा ल्याइनेछ। नदीजन्य पदार्थको उत्खनन तथा व्यवस्थापनका लागि प्रचलित मापदण्ड सङ्घ प्रदेशको कानुन समेतका आधारमा निरन्तरता दिइनेछ। स्थानीय कर प्रशासनलाई थप सुदृढ र व्यवस्थित गर्दै राजस्व चुहावट र नियन्त्रणलाई प्रभावकारी तुल्याइनेछ। स्थानीय तहलाई संवैधानिक रूपमा प्राप्त एकल आर्थिक अधिकारको रूपमा रहेको स्थानीय राजस्वको मेरुदण्डको रूपमा सम्पत्ति करलाई कार्यान्वयन गर्न प्रगतिशील कर प्रणाली अवलम्बन गरिनेछ। स्थानीय तहको राजस्व सङ्कलन तथा परिचालन प्रभावकारी रूपमा गर्न राजस्व सुधार योजनामा उल्लेख भएका विषयहरूलाई क्रमशः कार्यान्वयन गरिनेछ। यस गाउँपालिकाभित्र सम्वत 2081 साल जेठ मसान्तसम्म निर्माण भएका घर संरचनाहरूको हालसम्म अभिलेखीकरण नभएकोले एकपटकका लागि अभिलेखीकरण खुल्ला गर्ने र सोभन्दा पछि निर्माण हुने घर तथा संरचनाहरूको हकमा भवन निर्माण तथा योजना मापदण्ड बमोजिम अनिवार्य नक्सा पास गरी संरचना निर्माणको लागि खुल्ला गरिनेछ। राप्ती गाउँपालिकाभित्र स्थापना हुने र भएका उद्योगले कम्तीमा 20 जना राप्ती गाउँपालिकावासीलाई प्रत्यक्ष रोजगारी दिने खुला उद्योग तथा व्यवसायलाई स्थापनादेखि 3 वर्षसम्म व्यवसायिक करमा 50% छुट दिइनेछ। सभाध्यक्ष महोदय, पालिकालाई समृद्ध बनाउन गाउँपालिकावासीको महत्त्वपूर्ण भूमिका रहन्छ। यो नीति तथा कार्यक्रम सरकारी, राजनैतिक नेतृत्व, गैर सरकारी, निजी क्षेत्र, सहकारी लगायत विकास सबै साझेदार वा पक्षधरहरूको लागि मार्गचित्र हो। सङ्घ र प्रदेशका सरकारहरू फेरिरहने तर जनताको जीवनस्तर नफेरिने यस्तो चित्र बदल्नका लागि सरकार मालिक होइन, सबैले सुनिने, देखिने र जनताले अनुभूत गर्ने सेवक बन्नुपर्ने आवश्यकता छ। सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज तथा प्रविधि मैत्री बनाई जनतालाई चुस्त, नागरिक मैत्री, स्थानीय सरकारको अनुभूति दिलाउन सम्पूर्ण जनप्रतिनिधि तथा राष्ट्र सेवकहरू जिम्मेवार र उत्तरदायी बन्नुपर्छ। राप्ती गाउँपालिकाको विकासमा योगदान गर्न सक्ने उमेरमा विदेशिनुपर्ने तर वृद्ध अवस्थाको सामाजिक सुरक्षाको व्यवस्था राज्यले गर्नुपर्ने जटिल विद्यमान गर्नुपर्ने जटिल अवस्था विद्यमान छ। यो परिस्थितिबाट मुक्ति पाउन स्वदेशमै रोजगारीका अवसर सिर्जना गरी सरकारी तथा निजी क्षेत्र समेतको सहभागितामा निरन्तर छलफल र संवाद हुन जरुरी छ। राष्ट्रसेवक, कर्मचारी, शिक्षकहरूलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राखी व्यावसायिक, प्रतिस्पर्धी र दक्ष बनाएर मात्र समग्र सार्वजनिक क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गर्न सकिन्छ। म विश्वास दिलाउन चाहन्छु, राप्ती गाउँपालिका हरेक नागरिकलाई लाग्नेछ स्थानीय सरकार हाम्रो अभिभावक हो, हाम्रो पक्षमा छ र हाम्रा लागि केही गरिरहेको छ। स्थानीय सरकार 5 वर्षका लागि सुनिश्चित सरकार भएकोले नीतिगत निरन्तरता र अनुभवको उच्च उपयोग हुने सम्भावना छ। स्थायी सरकार समेतको अनुभव दक्षतालाई उच्च उपयोग गर्दै प्रभावकारी सरकार कायम गर्न मद्दत मिल्ने देखिन्छ। राष्ट्र सेवकहरूले जुन जिम्मेवारी पाउनुभएको छ त्यो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमामा अमूल्य योगदान गर्नुहुने राजनैतिक नेतृत्व, सरकारी तथा गैर सरकारी क्षेत्रका व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्था, सङ्गठन, निजी सरकारी क्षेत्र तथा अहोरात्र खट्ने राप्ती गाउँपालिकाका सम्पूर्ण राष्ट्र सेवकहरूप्रति हार्दिक आभार एवं कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्दछु। नीति तथा कार्यक्रम कार्यान्वयनमा समेत सबै पक्षको सक्रिय सहभागिता रहनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।